एक्सप्रेसो चाहिँ अर्डर गरेको छु। अब यो तातो पानी छ, तातो पानी खाइहाल्छु होइन। त्यसपछि चाहिँ म एक्सप्रेसो कस्तो छ यहाँको त्यो म चेक गर्नेछु है त। हुन्छ राखिदिनु। ल साथीहरू, मेरो चाहिँ एक्सप्रेसो आइसकेको छ होइन, हेर्न सक्नुहुन्छ। यो कस्तो छ म चाहिँ चेक गर्छु होइन। मसँग त्यति धेरै पैसा त छैन। अब खानालाई चाहिँ 350, 400 रुपियाँको सादा खाना, 400 रुपियाँको मासु खाना छ होइन। अब त्यत्रो पैसा चाहिँ अब 99 सप चाहिँ यहाँ साइडमा छ होइन, विदेशको जस्तो फिल दिन्छ होइन। ठुलो सप बनिरहेको छ यो साइडमा हो। ल साथीहरू है त, तपाईँले खाना खानुभयो कि भएन? मिठो छ। हेलो हेलो साथीहरू, good morning, welcome back to my new vlog। साथीहरू, आजको यस भिडियोमा, आजको यस भ्लगमा चाहिँ मैले चाहिँ मेरो दिनचर्या देखाउने छु। मैले चाहिँ बिहान म चाहिँ एक्लै छु होइन, हेर्न सक्नुहुन्छ। म चाहिँ एक्लै एक्लै भावनाले म एक्लो समयमा बोरिङ हुन्छ नि त होइन। अब एक्लै अब कहाँ जाने के गर्ने, अब पैसा हुनु पर्यो बाहिर जानको लागि होइन, घुम्नुको लागि पनि पैसा हुनु पर्यो। बिहान उठेर चाहिँ अब हेर्न सक्नुहुन्छ मैले बिस्तारै बिस्तारै मिलाइसकेको छु होइन, बिस्तारै मिलाएँ। अब कपडा टी सर्ट लगाउँछु, टी सर्ट लगाइसकेपछि म चाहिँ बाहिर जान्छु घुम्नको लागि। अब घुम्न भन्नाले फेरि यो यस्तो हिजोको मैले भ्यू टावर अपलोड गरेको थिएँ होइन, भ्यू टावर घुमेको अपलोड गरेको थिएँ, त्यस्तो चाहिँ घुम्न जाँदैन। तर चाहिँ साथीहरू यो भिडियोलाई चाहिँ तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। ल गाइस, तपाईँहरूलाई चाहिँ मैले देखाइसकेँ होइन, मैले कपडा पनि लगाइसकेँ, मैले टी सर्ट पनि लगाएँ, त्यसपछि मैले ज्याकेट पनि लगाइसकेँ होइन। अब म तपाईँहरूलाई देखाउने छु बाहिर गएर। अब एकछिनमा म चाहिँ बाहिर जान्छु किनभने म तयार भइसकेको छु होइन, मैले कपडाहरू लगाइसकेको छु। अब म चाहिँ बाहिर जानेछु। बाहिर गएर म तपाईँहरूलाई चाहिँ सम्पूर्ण कुराहरू, बजारतिर गयो भने म तपाईँहरूलाई बजार पनि देखाउने छु। सम्पूर्ण भिडियो चाहिँ हेर्न होला है त। गाइस, म आइसकेको छु यस्तो ठाउँमा, हेर्न सक्नुहुन्छ यस्तो रमणीय ठाउँ छ होइन, हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ। म अहिले घरबाट निक्लिसकेको छु होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म सम्पूर्ण कुराहरू देखाउने छु, किप वाचिङ। म चाहिँ जाँदैछु कफी पिउनुको लागि होइन, ओदान क्याफेमा। तपाईँहरूलाई म देखाउँछु ओदान क्याफे कहाँनिर छ होइन, त्यहाँको कफी कस्तो रहेछ म चेक गर्छु। बिहानको समय छ, बिहान कफी पनि खाएको छैन। अब कफी त मैले पिएँ घरमा, तर त्यस्तो टेस्टी कफी चाहिँ पाएन, किनभने अब म कफी पिउनुको लागि जाँदैछु। त्यहाँको कफी कस्तो छ तपाईँहरूले पनि हेर्नु होला है त साथीहरू। यो चाहिँ ओदान क्याफे हो, यसको भित्र जान्छु। ल साथीहरू, मैले चाहिँ अब यहाँ चाहिँ एक्सप्रेसो अर्डर गरिसकेको छु होइन, एक्सप्रेसो चाहिँ अर्डर गरेको छु। अब यो तातो पानी छ, तातो पानी खाइहाल्छु होइन। त्यसपछि चाहिँ म एक्सप्रेसो कस्तो छ यहाँको त्यो म चेक गर्नेछु है त। हुन्छ राखिदिनु। ल साथीहरू, मेरो चाहिँ एक्सप्रेसो आइसकेको छ होइन, हेर्न सक्नुहुन्छ। यो कस्तो छ म चाहिँ चेक गर्छु होइन। एक्सप्रेसो तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ, यो कस्तो छ चेक गर्नेछु म होइन। तपाईँहरूलाई पनि लाग्छ कि यो राम्रो छ कि छैन होइन। एक्सप्रेसो अब ब्ल्याक कफी भन्दा एकदमै हार्ड हुन्छ, तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ होइन। अमेजिङ। यहाँ चाहिँ यो कफीको रेटहरू हेर्न सक्नुहुन्छ। मैले पिएको चाहिँ एक्सप्रेसो हो, एक्सप्रेसोको चाहिँ 100 रुपियाँ रहेछ होइन। अमेरिकानोको पनि 100 रुपियाँ छ, 150 त्यस्तै। अनि कफी ल्याटेको 230 रुपियाँ छ होइन। यस्तै गरेर चाहिँ यसको यहाँको रेट चाहिँ अलिकति हाई छ होइन, तर मैले यो चेक गर्नुको लागि आएको। यहाँको चाहिँ यस्तो मेनु रहेको छ होइन, हेर्न सक्नुहुन्छ। ब्रेकफास्ट, नेपाली थाली होइन, यहाँ चाहिँ ठिक छ, तर यहाँको सर्भिस चाहिँ मलाई एकदमै बेटर लाग्यो होइन, सर्भिस चाहिँ राम्रो छ। ल साथीहरू, मैले चाहिँ अब कफी पिइसकेको छु होइन। एक्सप्रेसो एकदमै बेटर थियो, राम्रो थियो। मैले चाहिँ कफी पिइसकेको छु। अब यहाँ चाहिँ अब कफी पिइसकेपछि अब अहिले खाना खाने समय त भएको छैन, अब चाहिँ म यहाँदेखि चाहिँ निस्कन्छु होइन। कफी चाहिँ एकदम एकदम राम्रो लाग्यो मलाई। कफी चाहिँ यहाँको एकदमै राम्रो लाग्यो मलाई, तर अब खाना पनि कुनै दिन टेस्ट गरिला होइन। तर अहिले खाना महँगो छ कि, धेरै महँगो भयो, त्यो भएर पनि अब आउन सकिँदैन। तर यहाँको चाहिँ सर्भिस चाहिँ राम्रो लाग्यो मलाई होइन, सर्भिस राम्रो छ। कुनै दिन तपाईँहरू पनि आउन सक्नुहुन्छ उदान क्याफे होइन, न्यु रोडमा रहेको छ यो होइन। तर यहाँको चाहिँ भ्यू पनि राम्रो छ। यो चाहिँ गोलपार्कदेखि अलि अगाडि छ होइन। तर अब मैले चाहिँ मसँग त्यति धेरै पैसा त छैन, अब खानालाई चाहिँ 350, 400 रुपियाँको सादा खाना, 400 रुपियाँको मासु खाना छ होइन। अब त्यत्रो पैसा चाहिँ अब अफोर्ड गर्न सकिँदैन आफूले, त्यो भएर पनि अब मैले चाहिँ एक्सप्रेसो लिएर चाहिँ मैले चाहिँ आफ्नो एक्सपिरियन्स चाहिँ कस्तो रहन्छ भनेर चाहिँ मैले त्यो चेक गर्नुको लागि आएको होइन। गाइस, भिडियो चाहिँ पुरा हेर्नु होला होइन। अब म दिनभरि चाहिँ के गर्छु, अब मैले चाहिँ खाना चाहिँ अब घरमा चाहिँ अब बिहान हिजो साँझ बनेको खाना छ होइन, बासी खाना खाएर चाहिँ इन्जोय गर्नुपर्ने हुन्छ। गाइस, म बजारमा आइसकेको छु होइन। आज तर के रहेछ भन्दा आज चाहिँ भ्यालेन्टाइन डे रहेछ होइन, भ्यालेन्टाइन डे रहेछ। तर पनि मलाई थाहा थिएन भ्यालेन्टाइन डेको दिनमा चाहिँ आज बजार यस्तो छ होइन, पुरा सुनसान छ। तर म चाहिँ कहाँ जान लागिरहेको छु भने म चाहिँ यो कोलपुरको बजारमा आइसकेको छु होइन, एनटिभी हो, एनटिभीदेखि तलतिरपट्टि। तर यहाँ चाहिँ मलाई एउटा यो सप खुलिरहेछ, धितान पेट्रोल पम्पको अलि माथिपट्टि एउटा सप खुलिरहेछ होइन। त्यो सपमा चाहिँ 99 सप भनेर भनेको छ कि होइन। त्यसमा चाहिँ अलि सस्तो खालको सामानहरू मिल्छ अरे भन्ने सुनिरहेको छु। तर म चाहिँ त्यहाँ जाँदैछु साथीहरू होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। 99 सप चाहिँ यहाँ साइडमा छ होइन, हेर्न सक्नुहुन्छ। यहाँभित्र जानेवाला छु म होइन। यो चाहिँ भिभा 99 सप भयो होइन। यहाँदेखि भित्र गइसकेपछि चाहिँ माथि जानुपर्छ। आज चाहिँ बन्द रहेछ होइन, यहाँ चाहिँ त्यति लाइटिङ छैन, तर बवाल छ। यस्तो छ, यो चाहिँ एकदमै विदेशको फिल दिन्छ होइन। यहाँ माथि चाहिँ जानुपर्छ, हेर्न सक्नुहुन्छ यस्तो बवाल छ। हामी जाने चाहिँ यहाँदेखि माथि हो होइन। यो भिभा 99 सप लेखिरहेको छ, यहाँदेखि माथि जानुपर्छ। हेर्न सक्नुहुन्छ राम्रो छ। यहाँ चाहिँ एउटा विदेशको जस्तो फिल दिन्छ होइन, ठुलो सप बनिरहेको छ, यो साइडमा हो। यस्तो राम्रो छ कि यो पुरा सामानहरू एकदमै राम्रो छ होइन, रिजनेबल प्राइस छ। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खालको कपहरू चाहिँ 799मा 6 पिसहरू मिलिरहेको छ। सामान एकदमै सस्तो छ, तपाईँहरूले लिन सक्नुहुन्छ। एउटा सामान चाहिँ मन परिरहेको थियो होइन, तर चाहिँ कति प्राइस रहेछ त्यसको, अब त्यो पैसा छ भने चाहिँ म लिएर जान्छु, छैन भने चाहिँ म फेरि सेकेन्ड अर्को टाइम चाहिँ फेरि आउनेछु होइन। यो पनि 120, त्यसपछि यहाँ चाहिँ यो 99, यो खालको चाहिँ 99मा रहेछ होइन। 199 नै हो यसको प्राइस पनि, एकदमै राम्रो छ। यहाँ बलियो छ कि एकदमै। तर यसको चाहिँ यहाँ चाहिँ कपहरू चाहिँ मलाई बवाल लाग्यो होइन। 99मा यस्तो प्रिन्ट कपहरू छ होइन, यसको पनि 99 नै रहेछ। कफी पिउनुको लागि चाहिँ सही छ यो। यो कति राम्रो लागिरहेछ। बवाल रहेछ यो। 199 रुपियाँ मात्रै परिरहेछ यसलाई होइन। तपाईँहरूले आज चाहिँ भ्यालेन्टाइन डेको अफर हो कि के हो थाहा छैन, तर 199मा चाहिँ यसको मूल्य छ। आज भिडभाड धेरै छ, तर मलाई मन परेको सामान चाहिँ भेटिनँ। मैले चाहिँ हेर्दैछु होइन। मलाई चाहिँ एउटा मन परिरहेको थियो कि एउटा खाना राख्ने, खाना पकाएर चिसो नहोस् भनेर चाहिँ राख्ने खालको, कुनै पनि र सामानहरू बनाएर चाहिँ राख्ने खालको खोजिरहेको थिएँ होइन। तर यहाँ छ कि क्या हो? हो, यस्तो टाइपको हो कि मैले खोजेको। यसको मूल्य कति रहेछ? अब यस्तोमा चाहिँ हामीले सामानहरू कुनै खानाहरू बनाएर चाहिँ यसमा राख्न सक्छौँ होइन। यो चाहिँ बवाल लाग्यो मलाई।
हेर्न सक्नुहुन्छ, राम्रो छ यो, ठुलो छ कि यत्रो छ तर राम्रो छ। यसको चाहिँ प्राइस कति रहेछ हेर्छु मैले, प्राइस 349 रहेछ, तर अलि अलि महँगो भयो क्या यो, त्यति पैसा लिएर आएन होइन। बाटोमा हिँड्दै गर्दाखेरिमा सपमा छिरिहालौँ न त भनेर आएको, तर यसको प्राइस अलि महँगो लाग्यो, तर नेक्स्ट टाइम चाहिँ म लिन्छु होइन। राम्रो छ यो, कुनै पनि खानाहरू अन्डाहरू बनाएर यसमा चाहिँ राख्न सकिन्छ होइन, राम्रो छ। गाइस मैले अब अलिकता महँगो भयो होइन, त्यो चाहिँ 399 रुपिस रहेछ होइन। 399 रुपिस भएको हुनाले मैले चाहिँ त्यसलाई लिइनँ होइन, तर नेक्स्ट टाइम चाहिँ मैले पक्का लिन्छु। गाइस म यहाँदेखि चाहिँ बाहिर जान थालेको छु होइन। यहाँ चाहिँ भ्यालेन्टाइन डेको तयारी हुँदै रहेछ। यो मेरो श्रृङ्गार भन्ने चाहिँ ब्युटी पार्लरले गरेको रहेछ होइन, मेरो श्रृङ्गार भन्ने छ। यसको भित्र चाहिँ आज भ्यालेन्टाइन डेको तयारी हुँदैछ होइन। यहाँ चाहिँ यो 25% अफमा चाहिँ कपडाहरू पनि बिक्री हुँदो रहेछ, बवाल छ। यहाँ चाहिँ भित्र यो मेरो श्रृङ्गारमा चाहिँ कपालहरू कटिङ हुने होइन, एकदमै भिआइपी ठाउँहरू रहेछ होइन। यहाँ हामीले कपालहरू काट्न सक्छौँ। मान्छेहरू बसिरहेछन्, हेर्न सक्नुहुन्छ। यो नयाँ सप हो होइन, यहाँ चाहिँ खुल्दैछ बिस्तारै बिस्तारै पसलमा चाहिँ। धिताल पेट्रोल पम्पदेखि माथिल्लोपट्टि अनि एनटिभी चोकदेखि हल्का तलतिर साइडमा जानुभयो भने यहाँ चाहिँ ग्यालेक्सी फुटवेयर भनेर लेखेको छ, ईश्वर मल भनेर होइन। त्यहाँबाट चाहिँ तपाईँहरूले सामानहरू किन्न सक्नुहुन्छ। राम्रो एकदमै बेस्ट प्राइसमा सामानहरू छ होइन। गाइस म चाहिँ अब अहिले घरमा आइसकेको छु खाना खानको लागि होइन। खाना खानको लागि आइसकेको छु। अब बासी त्यासी खाना खाने पर्ने हुन्छ होइन। अकबरे खुर्सानीको अचार अब यो चाहिँ हालेर मस्त खानुपर्छ, मजा हुन्छ यो चाहिँ होइन। यो मैले कफीको डब्बामा चाहिँ हालेको, तर यसको अचार चाहिँ एकदमै दामी हुन्छ कि तपाईँहरूले खानु भएको छ कि नै विचार गर्नु होला। मेरो बानी चाहिँ कस्तो छ भने खाना पकाएर खाने चलन छैन। ल साथीहरू है त, तपाईँले खाना खानुभयो कि भएन? मिठो छ, तर अब घरमा पाएको खाना भने एकदम मिठो हुन्छ होइन। अनि अकबरे खुर्सानी बवाल हुन्छ साथीहरू। तपाईँले खानुभएको छ कि भएको छैन? एकपटक चाहिँ अकबरे खुर्सानीको चाहिँ अचार चाहिँ बनाएर खानु होला, दामी हुन्छ। त्यसको रेसिपी चाहिँ युट्युबमा हेर्नु होला होइन, एकदम राम्रो हुन्छ। पिरो पनि यसले फेरि असर गर्दैन कि, जति पिरो भए पनि यसले चाहिँ पेट दुखाउने यताउता केही पनि हुँदैन। म चाहिँ खाना खान्छु होइन, खाना खाइसकेपछि फेरि तपाईँहरूसँग भ्लगमा जोडिनेछु। गाइस तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो होइन? तपाईँहरूले यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ कम्प्लिट हेर्नु होला, किनभने नयाँ भ्लगरलाई चाहिँ तपाईँहरूले साथ दिनुपर्ने हुन्छ होइन। तपाईँहरूले चाहिँ यस्तै किसिमका भिडियोहरू तपाईँहरूले फेरि फेरि हेर्न चाहनुहुन्छ भने यो भ्लग च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। फेरि फेरि यस्तै किसिमका चाहिँ तपाईँहरूलाई रमाइला भिडियोहरू लिएर आइराख्नेछु होइन। आजको भिडियोबाट छुट्टिन्छु, हस् त, बाई बाई।